Hello everyone, welcome to my channel. मेरो नाम हो मन्जु, म इन्डियाको गुडगाउँमा बस्छु। आज चाहिँ नेपालको न्यु इयर हो। नववर्ष 2083 को सम्पूर्णमा धेरै धेरै शुभकामना। आज न्यु इयरको दिन भएकाले चाहिँ म र मेरो साथीहरू मिलेर नजिकै एउटा पार्कमा पिकनिक जाने प्लान गरेका छौँ। ड्राई पिकनिक हो हाम्रो। घरबाटै केही केही डिसहरू बनाएर लिएर जान्छौँ हामी र पार्कमा गएर चाहिँ सबैजना भेट भएर रमाइलो गर्ने अनि खाने प्लान छ हाम्रो। त्यही भएर मैले चाहिँ आज सानो ब्लग पनि रेकर्ड गरेको छु। आशा छ हजुरहरूलाई आजको मेरो ब्लग मनपर्नेछ। मन पर्यो भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला। यति बेला चाहिँ दिउँसोको 3 बजिसकेको छ। हाम्रो पिकनिकको टाइमिङ चाहिँ 4 बजे हो। अब म रेडी हुन थाल्छु र सबजना साथीहरू भेला भएर हामी 4 बजे चाहिँ पिकनिक स्पटमा पुग्ने हाम्रो प्लान हो। तर हेरौँ निस्किँदा निस्किँदा के के हुन्छ, म हजुरहरूलाई पनि के के हुन्छ देखाउँदै जानेछु। मेकअप चाहिँ रेडी भइसकेको छ। म चाहिँ अब रेडी भइसकेँ। अहिले चाहिँ 3:30 भएको छ। अब म साथीहरूलाई वेट गर्दैछु। सबजना भेला भएर हामी निस्किन्छौँ अब एकछिनमा। यहाँ चाहिँ यस्तो गर्मी छ गाइस, 36 डिग्री टेम्परेचर छ यहाँको। बाहिर यस्तो चर्को घाम लागिरहेको छ। त्यही भएर हामीले पिकनिक साँझमा राखेको। अब सब साथीहरू भेला भएर अब चाहिँ निस्किन्छौँ हामी। अब बिस्तारै शीतल हुन थाल्छ। पिकनिकमा मेरो भागमा चाहिँ कोल्ड ड्रिङ्कहरू परेको थियो आज। मैले कोल्ड ड्रिङ्कहरू यहाँ रेडी गरेछु र पानी पनि यहाँ राखेको छु। अब म यसलाई प्याक गर्छु। आरु आयो, आरु।
म के गर्ने र?
हिँड राजीव पनि।
मलाई देऊ यो अगाडि अगाडि।
Happy New Year Jyoti.
Same to
Happy New Year guys.
Hello भनिदेऊ।
Happy New Year Aaru.
Happy new year भनिदेऊ।
Hello. Happy New Year.
Happy New Year to all.
Angel. Happy New Year Angel. यति बेला चाहिँ हामी पिकनिक स्पटमा आइपुगिसक्यौँ। यो पार्क हो हाम्रो पिकनिक खाने पार्क। अस्ति नै मैले एउटा ब्लग बनाएर हालेको थिएँ यहाँबाट। आधा घन्टा पौने घन्टै लाग्यो हामीलाई निस्किँदा निस्किँदा आउँदा आउँदा। घाम चाहिँ यस्तो घाम लागिरहेको छ अहिले नि, गर्मी छ। हाम्रो पार्क चाहिँ यस्तो छ, एकदम राम्रो छ। ल आऊ आऊ, हिँड हिँड। Happy New Year Savita.
Happy New Year साथी।
आज एकदम न्यु इयरको दिनमा पिकनिकमा भेट भयो है, एकदम रमाइलो भयो।
अनि त एकदमै एकदमै भन्छु।
ल फोन उठाउनु। ह्याप्पी न्यु इयर पूजा। कति राम्री भएर आएको आमा। ह्याप्पी न्यु इयर दिदी।
ह्याप्पी न्यु इयर हजुरलाई पनि।
कस्तो भइरह आज 2083 साल हजुर?
एकदम रमाइलो भइरहेछ।
Happy New Year Anushka. Photo session चलिरहेछ मेरो साथीहरूको, दिदीको। हामी चाहिँ यहाँनिर बस्दैछौँ पिकनिकमा। अहिले चाहिँ हामी यहाँ चटपटे बनाउँदैछौँ। चटपटे चाहिँ सुषमा, मेरो साथी सुषमाको चटपटेवाली आज। ओहो, कस्तो बास्ना आयो साँच्चै भाइ, चटपटेको मसला होला। चटपटे बनाउने साथी, चटपटे कस्तो लाग्यो?
कस्तो लाग्यो चटपटे? दामी।
झालमुरी हालिदिएको के भन्छ अरे?
चटपटे कस्तो लाग्यो स्वस्तिका? मिठो?
एकदम दामी।
आलुदम, ओहो एकदम डेलिसियस देखेको छ। आलुदम बनाउने साथी चाहिँ सिद्धि सिद्धि।
म है आलु जस्तै छु है म।
आलु पुरी खाँदैछ मैले चाहिँ, एकदम मिठो आलुदम बनाएछ। खाना खान लाग्दैछौँ, पुलाउ, अचार,
अचार बनाउने वाली
ए अचार बनाउने साथी, पुलाउ बनाउने चाहिँ उहाँ दिदी। हाम्रो मेन्युमा चाहिँ चुकौनी पनि छ। चुकौनी बनाउने साथी चाहिँ साथी, चुकौनी बनाउने साथी,
चुकाउने वाली
चुकाउने वाली, हामी खानेवाली। लास्टमा चाहिँ हाम्रो खिर खाँदैछौँ। अहिले चाहिँ 7 बजेको छ बेलुकाको। हाम्रो पिकनिक चाहिँ सकियो। अब यहाँ साथीहरू थन्क्याउँदै हुनुहुन्छ। लाइटहरू बलेर कस्तो राम्रो देखेको छ पार्कमा अहिले चाहिँ। हो ल दिदीले नाचेर राम्रो गर्नुभयो ल, नाच्नु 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 न। बेला चाहिँ बेलुकाको 7:30 बजिसकेको छ। हाम्रो पिकनिक पनि सकियो, एकदम रमाइलो भयो। कस्तो भयो पूजा?
दामी मन्जु आन्टी भएपछि त पिकनिक भयो।
रमाइलो भयो दिदी? स्वस्तिका कस्तो भयो पिकनिक? इन्जोय गर्नुभयो?
दामी।
एन्जोय रमाइलो इन्जोय भयो।
उसलाई फोटो खिच्नु लाग्यो। एकदमै इन्जोय भयो आज।
यहाँ हाम्रो सानो नानी पनि छ, 2 महिना भयो है।
बेबी पनि आएको थियो आज।
कति 2 महिना भयो? 2 महिना।
2 महिना 15।
होता है जो धर्म का मार्ग छोड़ चुका हो, लेकिन मुझे किसी अन्य के दिए स्थान की आवश्यकता नहीं।
और भव्य आसन बना लेते हैं। क्रोधित रावण कहते हैं, अरे वानर, तुम्हारी इतनी हिम्मत।
अहिले बेलुकाको 7, 7:30 बजेको छ। हाम्रो पिकनिक सकियो। अब चाहिँ हामी घर फर्किँदैछौँ। हाम्रो पिकनिक चाहिँ एकदम रमाइलो भयो है।
रमाइलो भयो,
नयाँ वर्ष 2083 को सुरुवात चाहिँ हाम्रो एकदम राम्रोसँग भयो, एकदम इन्जोय गरियो हामीले।
एकदमै रमाइलो भयो धेरै।
अब चाहिँ हामी पिकनिक सिकनिक सकेर सब भाँडाकुँडा पानी बोकेर अब चाहिँ घर फर्किँदैछौँ। हजुरहरूको नयाँ वर्ष कस्तो भयो तल कमेन्ट गर्न सक्नुहुन्छ। आजको मेरो भिडियो मन पर्यो भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक गर्नु पनि नबिर्सिनु होला। Thank you so much for watching.